मनिसा महत लगायतका प्रतिवादीहरूले मृतक बिनोद खड्कीलाई अपहरण गरी फिरौती रकम रु 5 लाख रुपैयाँ समेत लिई हात खुट्टा डोरीले बाँधी क्रूरतापूर्वक संवेदनशील अङ्ग लगायतका शरीरका विभिन्न भागमा कुटपिट गरी कर्तव्य गरी मारेको भन्ने अनुसन्धानबाट खुल्न आएको थियो। र सो घटनामा संलग्न प्रतिवादीहरू मनिसा महत, सरिन घिमिरे, रिकेश पौडेल, आशिष पासवान र प्रतीक गौतमलाई मिति 2081 6 महिना 8 गते पक्राउ गरी सम्मानित काभ्रेपलाञ्चोक जिल्ला अदालतबाट पटक पटक गरी 17 दिनको म्याद थप अनुमति प्राप्त भई अनुसन्धान कार्य भइरहेको र घटनामा संलग्न अन्य व्यक्तिहरूको खोज तलास लगायतको कार्य भइरहेको अवस्था छ।
सानो उमेरको 21 वर्षको मनिसा महत हैन, त्यति एउटा युवतीले एउटा के भयो विभिन्न चाहिने मान्छेहरूलाई विभिन्न खालको प्रेम जाल लगायतका विभिन्न खालको भनौँ सञ्जाल फैलाएर मोहित पारेर अब यी घटनाहरू यहाँ मात्रै नभएर इन्टरनेसनल एउटा गिरोहको रूपमा नै यति सानो उमेरमा अगाडि बढेको देख्दा म पनि स्वयं चाहिँ आश्चर्यमय भएको अवस्था पक्कै पनि हो। यसमा मूलत के रह्यो भन्दा वास्तवमा चाहिँ अब नेपाल प्रहरीले आफ्नो चाहिँ टेक्निकलका कुराहरू, चाहिँ अनुसन्धानका कुराहरू, लास जाँच प्रकृतिका कुराहरू होइन, तपाईँको चाहिँ इभिडेन्सका कुराहरू, अब तपाईँको चाहिँ विभिन्न बहुआयामिक चाहिँ टेक्नोलोजी चाहिँ प्रयोग गरेर होइन, सिसी फुटेजदेखि प्रयोग गरेर 6 गतेको चाहिँ काठमाडौँबाट निजलाई कोठामा बोलाएर त्यहाँ चाहिँ के भन्दाखेरि 5 लाखको चाहिँ डिमान्डका कुराहरू पनि आएका छन्।
पक्कै पनि।
फिरौती
पहिला त्यहाँ त 30 लाख भनिएको छ, 30 लाख धेरै भयो भनेर त्यही नै मनिषाले 10 लाखको कुरा गरेकी छिन्।
सुरुमा 30को कुरा हो, 10 त्यसपछि 20मा आयो, त्यसपछि 10मा आयो, 10मा आएपछि लास्टमा 5को कुरो भएर कोठामा चाहिँ उ गरिसकेपछि ल्याइसकेपछि निजलाई के भन्दाखेरि बाँधियो अथवा मृततुल्य भनौँ मारियो र चाहिँ के भन्दा बन्द पहिला अपहरण गराइयो, अपहरण गरिसकेपछि कोठामा ल्याइयो, कोठामा ल्याइसकेपछि निजलाई चाहिँ बन्धक बनाइयो, बन्धक बनाइसकेपछि तपाईँको चाहिँ हात खुट्टा बाँधेर काभ्रेमा लगेर चाहिँ के भन्दा गाडीद्वारा फालियो मृत अवस्थामा।
पक्कै पनि।
यो सेन्सिटिभ चाहिँ यताउता प्राकृतिक प्रकोपबाट यस्तो चाहिँ दैविक चाहिँ आपत्तिमा पीडा राष्ट्रले शोकाकुल अवस्था भोगेको छ भने यसैमा चाहिँ अब बिनोद खड्कीको चाहिँ भनौँ त्यो लासको सम्बन्धमा निजको श्रीमतीले पनि काठमाडौँमा पनि जाहेरी हुल्याइ जाहेरी दिएको र त्यहाँ मतलब उहाँ काभ्रेमा पनि त्यसको चाहिँ जाहेरीको प्रक्रिया हेर्दाखेरि पुलिसले चाहिँ एकदम एक्टिभ भएर चाहिँ काम गर्दाखेरि 8 गते चाहिँ के भन्दा यो गृहलाई पक्रन सफल भएको अवस्था हामीले पनि पायौँ। अब यसमा यो त एउटा के भन्दा जघन्य अपराध नै हो, यसको कुनै क्षमा पनि हुँदैन। र अर्को कुरो चाहिँ के भन्दा कुनै पनि अब यसबाट एउटा सन्देश पनि के हुन्छ भन्दा कुनै पनि युवती राम्रो सुन्दर छ भन्दैमा अब चाहिँ उसको चाहिँ आनी बानी परिस्थिति परिचय नभइकन यसरी एक्कासी चाहिँ एउटा लोभमा परेर मायाजालको चाहिँ जालोमा जेल लिएर चाहिँ नि जाँदाको अवस्थामा यो खालको चाहिँ घटना हुँदो रहेछ भन्ने कुरा एउटा चाहिँ केले समाजलाई एउटा सन्देश पनि दिएको अवस्था छ।
पक्कै पनि।
दोस्रो कुरो चाहिँ के छ भन्दा यो अत्यन्त जघन्य अपराध भएको हुनाले अहिले चाहिँ प्रहरीले चाहिँ जिल्ला अदालतबाट म्याद लिएर 17 दिनको सम्मको अनुसन्धानको कार्य जारी राखेको छ। र मूलत चाहिँ यो डिजाइन अब तपाईँको चाहिँ यो फिरौतीको कुरा पनि भयो, कर्तव्य जाने कुरा पनि भयो, बन्धकीको कुराहरू पनि भयो, ठगीको कुराहरू पनि भयो, हत्याका कुराहरू पनि है होइन, हनी ट्यापका कुराहरू पनि भए, यो यावत कुराहरूमा मुद्दा यसरी आकर्षित अगाडि बढ्ने पक्कै पनि हो।
पक्कै पनि।
र अहिले चाहिँ भनौँ मनिसा महत लगायतका 5 जना चाहिँ के भन्दा लाई चाहिँ नेपाल प्रहरीले चाहिँ एकदम छिटो समयमा पक्रेर सार्वजनिक गरेको अवस्था एकातिर छ भने नेपाल प्रहरीको सक्षमतालाई हामीले सम्मान र सल्युट गर्नु नै पर्दछ। हेर्नुहोस्, किन भन्दा यो चाहिँ यदि चाहिँ पत्ता नलाग्दा ट्याम लागेको भए यसमा पनि विभिन्न खालको शङ्का उपशङ्का जन्मिन्थ्यो। तर प्रहरीले चाहिँ आफ्ना हरेक चाहिँ इन्भेस्टिगेसनका पार्टलाई अब चिकित्सकदेखि लिएर डाक्टरदेखि लिएर विज्ञहरूदेखि लिएर अब अनुसन्धानका टोली खटाएदेखि लिएर घटनास्थलदेखि लिएर लास जाँच प्रकृतिदेखि लिएर पोस्टमार्टमका कुराहरूदेखि लिएर यावत कुराहरूले चौतर्फी अनुसन्धान गरेर यो चाहिँ टुङ्गोमा पुगेर आज चाहिँ त्यस्तो यो अपराधमा चाहिँ संलग्न भएका व्यक्तिहरूलाई पक्राउ गरिएर अहिले कारवाही अनुसन्धानमा रहेको अवस्था छ। अब उनको
ओके, तपाईँले यो भन्दाखेरि जसरी यौन लालचको जुन यौन लालच देखाइयो नि, ती 21 वर्षकी युवतीले यस्तो खालको रणनीति अपनाउनु भनेको त यो सामान्य कुरा पनि होइन।
होइन, यही त म भने, तर के त भन्दा मान्छे रूप रङ्गमा राम्रो देखिएको चाहिँ युवती परेन। अब उनको चाहिँ अब भनौँ फेसबुकका कुरा होला, फेस देखाउने बोल्ने अथवा चाहिँ अब यसो भेटौँ भन्ने अब होइन। अब मान्छे के हुन्छ भन्दाखेरि एउटा यो नेगेटिभ पोजिटिभ चाहिँ जुन भाइरस हुन्छ नि, एकअर्कामा एट्र्याक्सन हुन्छ हेर्नुहोस् होइन।
पक्कै पनि।
भनिसकेपछि अब राम्रो चाहिँ युवती देखिसकेपछि एट्र्याक्सनमा पर्ने अवस्था भयो। त्यो यसो पर्दाखेरि मलाई किन बोलाइयो, किन पैसा मागिएको छ, अथवा चाहिँ प्रेम जालको कुरो हो वा वास्तविकता के हो, म ठगिन सक्छु, बाँधिन सक्छु, मारिन सक्छु।
उनले त ती विनोद खड्कीलाई त नागरिकता बनाउन मलाई सहयोग गर्नु पर्यो भनेर पो कोठामा बोलाएकी थिइन्, तर त्यहाँ त रणनीति अर्कै रहेछ।
होइन, त्यो भयो। त्यो उनले पहिला चाहिँ उनलाई आकर्षित गर्नको लागि विभिन्न खालको चाहिँ मेसेन्जर भनौँ त्यो मेसेन्जरहरू वाट्सएपहरूमा कुराहरू भएका कुराहरू पनि आएपछि एउटा कुनै कुनै बहाना नबनाइकन त मान्छे आउँदैन। यो खालको सहयोग गर्नु पऱ्यो भनेर कोठामा ल्याएको अवस्थामा यस्तो खालको चाहिँ भनौँ विभत्स हत्या चाहिँ भयो होइन, गरियो। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा समाजमा रहेका व्यक्तिहरूले अब एक भन्दा या त के भन्दा मान्छे नै मान्छेको लागि घातक भयो कि मान्छे नै मान्छेको लागि के भन्दा ठुलो दुश्मन र चाहिँ अपराध भयो कि हेर्नुहोस्।
पक्कै पनि, पक्कै पनि,
अब हामी बाघ सिंह भालु होइन हुन्छ, यो जङ्गली जनावरबाट डराउनु भन्दा पनि मान्छेदेखि मान्छे डराउनु पर्ने अवस्था आयो कि हेर्नुहोस्। किन मान्छेमा चेतना हुन्छ, विवेकता हुन्छ होइन, अब बुझ्छ होइन, मानवीय संवेदनशीलता हुन्छ, भावुकता हुन्छ होइन, त्यही बुझ्ने, रियलाइज गर्ने, गल्ती गर्नु हुँदैन भन्ने कुरा बुझेको चेतनशील प्राणी भएर पशु भएर, पशु मान्छे पनि पशु नै हो, यो चेतनाको आधारमा र उनी गल्तीलाई रियलाइज गरेर चाहिँ चेतनाको आधारमा समाजमा भनौँ सङ्गठित भएर बस्नेको प्राणीको रूपमा चाहिँ विकसित भएको हुनाले म्यान is social animal भनेर व्याख्या गरेको कुरा हो नि त, मानिस सामाजिक प्राणी हो।
पक्कै पनि, पक्कै पनि,
तर यस्तो समाजमा यस्ता खालका चाहिँ घटनाले यो समाजले कहाँ लैजाला, समाजको चाहिँ यो भनौँ दिशा कतातिर पुग्ला, यावत कुराहरूले गर्दाखेरि अब सरकारका चाहिँ कार्य क्षमता, असक्षमता, विरोध प्रतिविरोध होइन, एकअर्कामा चाहिँ लडाइँ झडाइँ भनौँ विभिन्न खालको तछाड मछाड यावतको त्यो चाहिँ भनौँ द्वन्द्व त देखि नै रहेका छौँ। देशको अवस्था, राजनीतिक अवस्था, सामाजिक अवस्था, आर्थिक अवस्था, युवाको चाहिँ के भने व्यवस्थापन यावत कुराहरूमा राज्यले चाहिँ व्यवस्थापन गर्न नसकेको पक्ष र जनताका आक्रोश, लघुवित्तीय होइन पीडितका चाहिँ समस्याहरू, सहकारीका ठगहरू चाहिँ लुकेर भागेर होइन श्रीमतीकै नाममा चाहिँ 10-12 जनाले नक्कली सम्बन्ध विच्छेद गरेर समेत करोडौँ चाहिँ अरबौँ लुटेका कुराहरू, राष्ट्रलाई चाहिँ अधोगतिमा पुर्याएका कुराहरू, हाम्रो भाग्य र भविष्य र देशको चाहिँ सुरक्षा सम्बन्ध संवेदनशील नभएको अवस्थालाई हामीले उजागर गर्नु परेको गर्दै आएका छौँ।
पक्कै पनि,
र अहिले आएर चाहिँ यस्ता घटनालाई पनि के भन्दा विश्लेषण गर्नुपर्दा अत्यन्त दुःखद कुरा पराकाष्ठा पनि हो। अहिले अनुसन्धानमा रहेका हुनाले अब चाहिँ के भन्दाखेरि अब मनिसा महत लगायतका चाहिँ अब भनौँ सम्मानित अदालतबाट सरकारी वकिलको चाहिँ अन्वेषणका प्रतिवेदन, प्रहरीको अनुसन्धान सबै कुरालाई मध्यनजर राखेर यो प्रमाणको आधारमा यो चाहिँ आजीवन कारावासका कुरा पनि हुन सक्छन्, विभिन्न खालका तिन चारवटा मुद्दा पनि आकर्षित हुन सक्छन् होइन यसमा। त्यसले गर्दा यो सेन्सिटिभ कुरा हो। यसबाट चाहिँ समाजले घटनालाई बुझेर अब नचिनेका मान्छेलाई आफ्नो आत्मा मन होइन दिएर विश्वासमा परेर आफ्नो जीवन चाहिँ गुमाउने चाहिँ बाटोमा नलाग्ने चाहिँ सन्देश पनि दिएको छ। हेर्नुहोस्, यो त मान्छेले विवेक प्रयोग गर्नु पर्यो। नचिनेको मान्छेलाई, सम्बन्ध नभएको मान्छेलाई एक्कासी देखेको भरमा, एक्कासी बोलेको भरमा चाहिँ आज देख्नु भएको छ फेसबुकै केटाकेटीको चाहिँ सम्बन्ध होइन भएर कहीँ कति चाहिँ चेलीहरू बेचिएको अवस्था पनि छ, ठगिएको अवस्था पनि छ, विभिन्न खालको चाहिँ अब यो त मल त कहाँ लाग्यो, यसमा त चाहिँ यो त सङ्गठित चाहिँ अपराध, अब चाहिँ तपाईँको फिरौती, हत्या होइन, चन्दा, यस सब आतङ्क आकर्षित गर्ने चाहिँ कुराहरूबाट चाहिँ यहाँ त केही चाहिँ इन्डियन मूलका मान्छेहरू पनि यसमा संलग्नता रहेको पनि कुराहरू आएका छन्।
पक्कै पनि,
यो त अनुसन्धानको पाटो अहिले फराकिलो रूपमा गइरहेको छ, प्रहरीले चाहिँ अनुसन्धान गरिरहेकै छ।
पक्कै पनि,
प्रहरीको अनुसन्धानलाई हामीले उच्च सम्मान गर्नु नै पर्दछ। तथापि यो चाहिँ यो जुन विभत्स घटना घट्यो विनोद खड्कीको, अत्यन्त यसमा चाहिँ हामी दुखित पनि छौँ र उहाँको चाहिँ आत्माको चिरशान्तिको हामी कामना पनि गर्दछौँ। सफल अनुसन्धान भएकोमा प्रहरीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। प्रहरी चाहिँ के भन्दा हाम्रै समाजबाट गएको चाहिँ एउटा सङ्गठन भएको हुनाले प्रहरीलाई पनि हामीले सधैँ नेगेटिभ नभएर प्रहरीले चाहिँ एउटा सुरक्षात्मक अभिभावकको रूपमा हामीले सहयोग सल्लाह दिनुपर्छ र हामीले बुझेका अब समाजमा घट्ने घटना आशंका गरेका शङ्कित मान्छेहरू दसैँ आएको छ, चाड आएको छ, चोरी चकारी हुनसक्छ, भनौँ विभिन्न खालको वेशभूषामा मान्छेहरू ठग्ने बाटो अप्नाएका हुन सक्छन्। त्यसैले चाहिँ सबैमा सतर्कता होइन, एउटा संवेदनशील भएर आफू आफ्नो सुरक्षा आफै गर्ने र त्यस्ता चाहिँ शङ्कास्पद व्यक्तिहरूको चाहिँ आफ्नो समाजमा टोलमा आएको अवस्थामा सोधपुछ गर्ने र नजदिकको प्रहरीले चाहिँ भनौँ सहयोगको लागि चाहिँ भनौँ अपिल पनि गर्न म चाहिँ यहाँकै लोकप्रिय मिडियाद्वारा सबैमा जानकारी दिन चाहन्छु। चाड भनेको चाडले हाम्रो ऐतिहासिक चाड हो, चाडले हाम्रो सन्देश दिन्छ, वीरता, सत्य र असत्य होइन, सत्यमाथि विजय, असत्यको चाहिँ के भन्दा पराजय होइन, आसुरी शक्तिमाथिको चाहिँ प्रहार होइन, दैविक शक्तिको चाहिँ के भन्दा विजयका रूपमा हामीले यसलाई चाहिँ ऊर्जाको रूपमा लिनुपर्ने हुन्छ। चाडले चाहिँ एउटा के भन्दा तपाईँको चाहिँ फिजुल खर्च गरेर होइन, तछाड मछाड गरेर फिजुलमा पैसा खर्च गरेर एउटा विकृतिको रूपमा जुवा तास होइन, मादक पदार्थ सेवन गरेर आफूले आफूलाई चाहिँ लज्जित बनाउने काममा जानु हुँदैन। समाजलाई रूपान्तरण गर्ने हामीले नै हो। हामी बदल्यौँ भने समाज बदलिन्छ, समाज बदल्यो भने राष्ट्र बदलिन्छ, राष्ट्र बदल्यो भने विश्व पनि बदलिन्छ। विचार र हाम्रो कर्म यस्तो जुन कर्मले चाहिँ के भन्दा त्यो कर्मलाई, कर्मको मर्मलाई बुझेर सेवा, समन्वय, सद्भाव होइन का कुराहरूलाई अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ। र
ओके, यी युवतीले जसरी 21 वर्षको उमेरमा भनौँ न एउटा 50 वर्षको युवालाई चाहिँ, वृद्धलाई भनौँ अथवा ती उमेरका व्यक्तिलाई त्यसरी यौन लालच देखाएर अथवा यौन आकाङ्क्षा देखाएर बोलाएर यस्तो खालको सजिलैसँग पैसा कमाउने एउटा माध्यम बनाएकी रहेछिन्। अब यसले गर्दा चाहिँ जो हाम्रो समाजमा, नेपाली समाजमा मिलेर बसेका दिदीबहिनीहरू सोझा साझा जो असल छन् तिनीहरूमाथि चाहिँ एउटा गम्भीर खालको दाग बस्यो क्या। अब कसरी सचेत हुने दिदीबहिनीहरूले?
यस्ता के छ भन्दा अहिले एउटा समाजमा घटना घट्छन्, अन्य विकसित देशहरूमा पनि यस्ता खालका घटनाहरू नघटेका होइनन्। घटना चाहिँ के भन्दा संसारका हरेक देशमा घटना घट्छन् हेर्नुहोस्, तर यस्ता घटना नघटेका होइनन्। तथापि चाहिँ के छ भन्दा अब नारी एउटा चाहिँ नारीलाई हामीले एउटा पूजनीय, वन्दनीय, आदरणीय चाहिँ मातृत्व र वात्सल्यको रूपमा हामीले ग्रहण गरेको अवस्था पनि हो, समाजले मानेको अवस्था पनि हो, नीतिले पनि सम्मान गरेको परिस्थिति पनि हो। यत्र नार्यास्त पूज्यन्ते रमन्ते तत्र देवता भन्छ कि, जहाँ नारीहरूको पूजा हुन्छ, सम्मान हुन्छ, त्यहाँ देवता पनि खुसी हुन्छन् भनेर नीतिले एउटा व्याख्या विश्लेषण गरेका कुराहरू पनि आउँछन् हेर्नुहोस्। तथापि चाहिँ के भन्दा भनौँ भर्खरको चाहिँ के भन्दा केही गर्न सक्ने क्षमतावान चाहिँ एउटा चाहिँ चेलीले भनौँ न 21 वर्षको उमेरमा यस्ता खालको चाहिँ यस्ता भनौँ सङ्गीन अपराध, भनौँ अपराध पनि अब कति व्याख्या गर्ने सङ्गीन अपराधमा यो त एउटा न देखियो। अब यसको घटनाको पछाडि कति कति कहाँ कति ठगिएका छन्, कति चाहिँ अझै पनि हत्या भएका हुनसक्छन् होइन। यो त इन्भेस्टिगेसनले बताउने कुराहरू हो, यो त इन्टरनेसनल चाहिँ एउटा साङ्गठनिक र जघन्य अपराधको रूपमा चाहिँ लिएको अवस्था देखियो। त उनीहरूले नारी समाजलाई यसले के सचेतना के दिएको भन्दा एउटा नारीले गल्ती गर्दैमा सारा नारी नै दाग लाग्छ भनेर भन्न मिल्दैन होइन। अब एउटा पुरुषले गल्ती गर्यो भन्दैमा सारा पुरुष नै बेठिक छ भन्न मिल्दैन। तथापि यसले एउटा के भन्दा दह्रो खरो र चाहिँ के भन्दा हाम्रो चाहिँ सम्मानित चेलीहरूले चाहिँ अब चाहिँ आफ्नो बाटो, आफ्नो गन्तव्य, आफ्नो चाहिँ लक्ष्य, आफ्नो उद्देश्य, समाजसेवा, आफ्नो व्यक्तित्व, राष्ट्रको लागि, आफ्नो लागि, बहुजन हिताय बहुजन सुखायको रूपमा अगाडि बढ्नुपर्छ। र चाहिँ के भन्दा कुनै नारीले चाहिँ टेलिफोन कै भरमा, बोलाएकै भरमा, नचिनेकै भरमा उनको चाहिँ उठा बसा आफन्तको को चाहिँ सबै कुरा नबुझेको भरमा यसरी चाहिँ के भन्दा एक्कासी चाहिँ ललाहित भएर होइन भनिन्छ 40 वर्षपछि एकपट्टि अर्को जमाना आउँछ अरे के हेर्नुहोस्, हुँदैन। 40 वर्षपछिको चाहिँ मान्छेको जीवन कतिखेर जान्छ त्यो पनि ठेगान हुन्न भन्छ, नीतिले पनि वर्णन गरेको छ। तर 40 वर्षपछि चाहिँ फेरि अर्को चाहिँ कुरकुरे वयस आउँछ अरे के हेर्नुहोस्। त्यो कुरकुरे वयसमा चाहिँ
यो 21 वर्षको कुरकुरे वयस र 50 वर्षको कुरकुरे वयस मिलेको उसो भए यो कुरो कहाँनिर नमिलेर चाहिँ विनोदको त्यसरी विवश हत्या भयो त?
50 वर्ष कुरकुरे त्यो मिल्यो। 40 वर्षको यो यस्तो के भन्दा अब जस्तै नागरिकता बनाइदिनु पऱ्यो, सिफारिस गरिदिनु पऱ्यो, पैसाको कुराहरू पनि आयो होइन। आफ्नो त्यहाँ अब एउटा
तर 5 लाखकै लागि त त्यसरी ज्यानै हत्या नै गर्नुपर्ने भन्ने त थिएन होला।
होइन त्यहाँ अब यो कुरा यसमा के छ भन्दा त्यो ज्यान लिनुपर्ने आवश्यकता पनि थिएन, नागरिकता लिन बोलाएको रहेछन् त पैसा नदिएको अवस्था भएको पनि रिजेक्ट गरे भए पनि हुन्थ्यो। त्यहाँ त्यो यो पनि 21 वर्ष र चाहिँ तपाईँले भन्नु भने 40देखि 50 वर्षको जुन डिस्टेन्स थियो र एकअर्काको एट्र्याक्सनका कुराहरू आए, यो एट्र्याक्सनमा पैसा 5 लाखकै भरमा चाहिँ लिएर दिएर दिने लिने कुरा भएको अवस्था पनि विद्यमान रह्यो। तर यो भित्र मारि नै हाल्नु, बन्धकी बनाइहाल्नु, त्यसो निर्मम तरिकाले, क्रूर तरिकाले, अमान्य तरिकाले, पशुवत रूपमा चाहिँ एउटा व्यक्तिलाई चाहिँ नि भनौँ यी चाहिँ जो समूह छन् मनिसा महत लगायतका, यसमा त मनिसा महत योजनाकार भइन्, प्लानर र योजनाकार त उनी भइन्।
योजनाकार पक्कै पनि,
उनको चाहिँ बोली, उनको भाषा, उनको चाहिँ दृश्य, उनको आकर्षण, उनको चाहिँ होइन व्यक्तित्वकोबाट बाँकी भनौँ बिनोद खड्की पनि के भन्दा टाढा रहन सकेनन्।
पक्कै पनि।
त्यो कोठैमा आइसकेपछि त्यही 5 लाखको भरमा मात्रै चाहिँ हत्या नभएको हुनसक्छ। यो त
फेरि त्यहाँ विनोद कोठामा पुग्दाखेरि रक्सी सक्सी ल्याइएको अवस्था छ, उहाँलाई रक्सी खुवाएर पुरा फिटान बनाइएको अवस्था छ।
रक्सी खुवाएर अब त्यो एउटा व्यक्तिले अथवा पैसा दिएन भन्ने कुरामा यसरी चाहिँ मार्नुमा यो भित्र पनि अनुसन्धानमाथिको केही थप अनुसन्धान अझ कुलु चाहिँ लुकेको हुनुपर्छ जस्तो मलाई लाग्छ। यसमा नेपाल प्रहरी चाहिँ सक्षम छ। त्यो कुलुलाई पनि यो किन कोठा ल्याइयो, दारू पनि खाइयो, त्यहाँ बसिएको अवस्था पनि भयो, विवाद पनि भयो होला, संवाद पनि भयो होला, अथवा विभिन्न खालका कुराहरू, डिमान्डका कुराहरू भएको भयो होला, अथवा चाहिँ के भन्दा विद्युत खड्कीबाट केही पैसा आएको कुरा हो र तिमीहरूले मलाई यसरी चाहिँ यहाँ ल्याएर मलाई यस्तो गरिरहेको छ, म चाहिँ प्रहरीमा जान्छु, त्योहरूलाई म छोड्दिनँ भनेर उहाँले भनेको कुरा होला। त्यो यावत कुराहरू त यो त भोलि हामी चाहिँ फस्ने अवस्था आउन सक्छ भनेर त्यो खालको घटना नरहे बास नबजे बाँसुरी भन्ने खालको चाहिँ दुर्मति पोलायो।
पक्कै पनि।
किन हत्या र रगतले जसलाई पनि पोल्छ, हेर्नुहोस् रगतले पोल्छ। हेर्नुहोस् जो जतिसुकै जुनसुकै डिजाइनमा पनि यदि कसैको हत्या गरेर मलाई चोखो म चाहिँ यो धरतीमा उम्कन्छु भनेर सुखै पाउँदैन, किन रगतले त्यो 200% पोल्छ, ढिलो चाँडो मात्रै यो पाप धुरीबाट गराउँछ। यो चाहिँ ध्रुव सत्य पनि हो। त्यसैले तपाईँको प्रश्नलाई मैले सम्मान गर्दै यो त्यो विवाद खानपिन र चाहिँ उनमा के भनौँ के त्यो विवाद र चाहिँ पैसाको मात्रै नभएर त्यहाँ अर्को के रहस्य त्यस्तो लुको जसले कि बिनोद खड्कीलाई मार्नुपर्ने र बन्धक बनाउनु पर्ने र लगेर चाहिँ काभ्रे भनौँ त्यो ठाउँमा काठमाडौँ लगेर गाडीमा लगेर त्यहाँ फाल्नुपर्ने यस्तो चाहिँ यो नरपिचास नरहत्या किन भयो, त्यो भित्र पनि समथिङ There is चाहिँ भनौँ समथिङ रोङ अथवा केही छ भन्ने कुरामा प्रहरीले अवश्य पनि अनुसन्धान गरेकै होला।
केही न केही लुकेको छ।
अनुसन्धानमा रहेका कुराहरूलाई हामीले धेरै सहयोग पुर्याउने कुरामा सुझाव सल्लाह दिने हो, यसै नै होला भनेर हामीले अहिले त भन्न मिल्दैन, तर यो भित्र केही न केही लुकेको पक्कै पनि छ।
ओके, तपाईँले भन्दै गर्दाखेरि हामीले यसरी आशंका गर्न सकियो कि सकिँदैन, मनिषा र जो बिनोद केही समय चाहिँ रिलेसनमा बसेका र यो बिचमा चाहिँ कुनै अर्को युवा अथवा युवासँग मनिषाको प्रेम बसिसके पछाडि यो योजनाले चाहिँ अब यसलाई यसरी मार्नुपर्छ भन्ने त्यो योजना पनि कतै रच्न सकिएको हुनसक्छ या हुन सक्दैन?
होइन, तर्क यहाँको अत्यन्त उत्कृष्ट छ। हेर्नुहोस्, किन भन्दाखेरि यो लभ फेयर भनेको लभ is blind भन्छ कि। हेर्नुहोस्, यो प्रेम चाहिँ अन्धो हुन्छ। प्रेममा चाहिँ भनौँ विभिन्न खालको उमेर अवस्था होइन, अथवा जातपात धनी गरिब यावत कुराले माने राख्दैन होइन, यो प्रेम अन्धो नै हुन्छ, त्यसै लभ is blind भन्छ कि। त्यो कुराले त हो, तपाईँले भने जस्तै त्यो खालको सम्बन्ध रहेको अवस्थामा उनमा कसैले चाहिँ अर्कोबाट त्यो भएको अवस्थामा पनि के हो भने त यस्तो हत्यामा मैले तिनवटा कारण प्रभावित हुन्छ। यो चाहिँ इन्टरनेसनल चाहिँ कुरा हो, not only Nepal.
के
जस्तै के भन्दा स्त्री, तपाईँको धन सम्पत्ति र रिसिबी, तिनवटा पार्ट चाहिँ आकर्षित भएर नै हत्या हुन्छ। हेर्नुहोस्, यो तिनवटा पार्टमध्ये एउटा न एउटा पार्ट त त्यहाँ लुकिया छ होइन।
पक्कै पनि,
तपाईँले जुन एउटा क्वेसन राख्नुभयो त्यो पार्ट अन्तर्गत नै यी पार्टको अन्तर्गत लुकिया छ। रिसिबी पनि हुनसक्छ। रिसिबी किन भन्दा मैले मेरो चाहिँ नि अब प्रेमिका अथवा मैले चाहेको मान्छेलाई तैँले यस्तो गर्ने भए त्यही बिचमा विवाद हुनसक्छ होइन।
पक्कै पनि,
त्यसपछि सम्पत्तिको कुरा त आइ नै हाल्यो, पैसा डिमान्डको कुराहरू आयो होइन, स्त्री भनेको स्त्री भइ नै हाल्यो।
पक्कै पनि।
भनेपछि तिनवटा कुराले यो चाहिँ के भन्दा यस्ता अपराध भनौँ घटनामा यो तिनवटा कुरा भाइटल चाहिँ के भन्दा यो point of the investigation हुन।
okay, यति बेला उनीहरू पक्राउ त परे, अब यिनीहरूलाई चाहिँ सजाय चाहिँ कतिसम्म हुन्छ?
यस्तो हेर्नुहोस्, के छ भन्दा यो जस्तै मैले एउटा एक मिनट तपाईँसँग समय लिएँ, जस्तै ठगी प्रकरणका कुरा गर्दा ठगी ठगी भन्छ नि, त्यो ठगी अन्तर्गत के भन्छ त साङ्गठिक पनि छ, साङ्गठिक अपराध पनि भयो, ठगी अपराध दुईवटा भयो, किर्ते कागज बनाइयो हुन्छ, किर्ते पनि भयो।
पक्कै पनि,
त्यसपछि आएर तपाईँको के भन्दा कम्पनी ऐनका कुराहरू हो, कम्पनीसँग लगानी हो, त्यो पनि कुराहरू भयो होइन। त्यसपछि चाहिँ के भन्दाखेरि अन्य चाहिँ त्यो त्यहाँको किर्ते कागज गरेर बनाइसके भ्रष्टाचार पनि 4-5 मुद्दा प्रभावित भए जस्तै यसमा चाहिँ के छ भन्दा साङ्गठनिक अपराध पनि छ, जघन्य अपराध पनि छ।
पक्कै
अब तपाईँको चाहिँ के भन्दाखेरि शरीर बन्धका कुराहरू पनि छन् होइन, फिरौती यावत कुरा, हनी ट्यापका कुराहरू छन्।
अनि ट्र्याप पनि छ,
त्यसले गर्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो आजन्म कारावासको चाहिँ कारावासको चाहिँ कि नेपाल फाँसीको व्यवस्था छैन, तर हाम्रो भनाइ त के थियो भने यस्ता खालका साङ्गठित अपराध गर्ने, देशलाई लुट्ने, भ्रष्टाचार गर्ने होइन, देशलाई दोहन गर्ने होइन, भनौँ नारीमाथि एसिड छर्ने, बलात्कार गर्ने जस्ता अपराधीलाई होइन नट चाहिँ के भन्दाखेरि इन्भेस्टिगेसन के यो on the death penalty on the spot, फाँसीको सजाय हुनुपर्छ भनेर हामीले सरकारलाई पटक पटक भनेको अवस्था हो।
आजीवन कारावास।
तथापि नेपालमा त फाँसीको सजाय छैन। त्यसैले तपाईँको यो विश्लेषण हामीले पनि यस्ता खालका अनुसन्धानलाई दर्जनौँ गरेको अवस्था हुँदाले यो आजीवन चाहिँ कारावासको चाहिँ परिस्थिति बन्न सक्छ।
ओके, तपाईँले भन्दाखेरि पक्राउ गर्दाखेरि नि यस्ताको अनुहार नेपाल प्रहरीले प्रष्ट किन देखाउँदैन? कतिपयको मास्क लगाइएको हुन्छ, कतिपयको अनुहारमा मुकुन्डो लगाइएको देख्छौँ हामीले। खास त्यो कारण चाहिँ के हुन्छ? यस्ता अब आजीवन कारावास बस्नेलाई त यो अनुहारै देखाएर सबैमा चाहिँ छ्याछ्यार थुतु गराएर किन यो गर्दैन भन्ने पनि कतिपयको जिज्ञासा हुनसक्छ।
अब जस्तै यही घटनामा के हुन्छ भन्दा सरकारी वकिलले के हुन्छ भन्दा सरकार त्यहाँदेखि कानुनी सल्लाहकार भएको हुनाले सरकारी वकिलले के गर्नुहुन्छ भन्दाखेरि यो चाहिँ के भन्दा यो चाहिँ भनौँ अपराधकर्मीको हकमा चाहिँ फाँसी भनौँ सजाय दिनुपर्छ, भनौँ आजीवन कारावास हुनुपर्छ भनेर बहस गर्नुहुन्छ भने प्राइभेट वकिलबाट के हुन्छ, होइन यिनलाई फसाइएको यो परिबन्ध हो, यिनले हत्या नै गरेका छैनन् भनेर चाहिँ प्राइभेट वकिल त विद्वानहरूले भन्नुहुन्छ। यो के भन्दा यो परिस्थिति कस्तो छ भन्दा नेसनल तर इन्टरनेसनल कानुनले के गरेको छ भन्दा यो चाहिँ भर्सक चाहिँ फेसहरू नदेखाउने होइन, मानव अधिकारको भनौँ जेनेभा सन्धिमा पनि चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ सही गरेको अवस्था विद्यमान रह्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। अब फेस चाहिँ नदेखाएर चाहिँ सार्वजनिक गर्ने भन्ने एउटा कानुनी पाटोलाई नै चाहिँ यो अङ्गीकार गरेको हो। यो देखाउनु त वास्तवमा यस्ताले त अन the यसमा डेथ पेनाल्टी दिनुपर्ने हो नि, हामी भनेर हुने हो भने। तथापि के भने राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनलाई पनि मान्नु पर्यो। त्यो कानुनी रूपमा चाहिँ अब फेसलाई पुरा नदेखाउने, पट्टीसट्टी लगाउने होइन, र चाहिँ सार्वजनिक गर्ने, यो चाहिँ कानुनी पाटोको मानवाधिकारको चाहिँ यो सम्मान गरेको अवस्था हो। हेर्नुहोस्,
उसो भए हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा जसरी अब हामी जोसुकै पुरुषहरू अथवा भनौँ न 15-16 वर्षदेखि 50-60 वर्षका उमेरका जोसुकै पुरुषहरूले अब जुनसुकै पनि एउटा युवतीले राम्री छ, उसको बोलीचाली ठिक छ भन्दैमा, कसैले बोलाउँदैमा हामीले त्यहाँ नजाने अवस्था आयो, यो विषयमा चाहिँ प्रश्न पारिदिनुहोस् न।
मूलतः के छ भन्दा यस्ता घटनाहरूले समाजलाई राम्रो रूपमा रूपान्तरण गर्दैनन्। यो घटनाले समाज उधोगतिमा जान्छ। त्यसैले के त भन्दाखेरि यो घटना त घटना घटि नै हाल्यो। अब विनोद खड्की फर्केर त आउँदैनन्। अब अपराधमा संलग्न चाहिँ व्यक्तिहरू पक्राउ भएको अवस्था छ। प्रहरीले चाहिँ अनुसन्धान एउटा एकदम गहिरिएर अत्यन्त मेहनत गरेर चाहिँ एकदम छिटोभन्दा छिटो चाहिँ अपराधीलाई कानुनी कटघरामा ल्याउन चाहिँ सफल भएको अवस्था पनि छ। यो अन्डर इन्भेस्टिगेसनमा रहेको अवस्था पनि छ। तर यो घटनाले के भन्दा समाजमा रहेका होइन पुरुषहरू अथवा भोलि महिलाबाट पनि, महिलाले पनि पुरुषबाट पनि हुनसक्छ। तथापि यो घटनाकै क्रमलाई हामीले जोड्दा अब के त भन्दा समाजमा रहेका कुनै व्यक्तिले कुनै युवतीप्रति आकर्षित भएर नबुझिकन नजानिकन उसको आनी बानी सम्बन्ध व्यवहार होइन परिचय नभइकन एकअर्कामा यसरी चाहिँ एट्र्याक्सन भएर चाहिँ अब गएर चाहिँ अब जीवन चाहिँ गुमाउने काममा एकपटक आत्मसमीक्षा गरेर समाजले, अहिलेको समाजले र सबै चाहिँ भनौँ युवा पुरुषहरूले एउटा सोचनीय चाहिँ विषय बनेको छ र सोचेर मात्रै अगाडि बढ्न यो घटनाले चाहिँ सबैलाई सन्देश दिएको छ। सजग रहौँ, सतर्क रहौँ, आफ्नो जीवन यसरी खेर नफालौँ भन्ने मैले यहाँको मिडियाद्वारा सम्पूर्ण नेपाली अथवा दाजुभाइ दिदीबहिनी सबैलाई म चाहिँ एउटा चाहिँ अपिल र अनुरोध पनि गर्न चाहन्छु।
हस् सर, समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय माता।